महर्षि पतञ्जलि ऋषि नेपालमै जन्मिनु भएको भगवान स्वरूप हुनुहुन्छ। उहाँको पनि योग चित्तवृत्ति निरोधलाई लिएर बोल्नु भएको छ। जब चित्तवृत्ति निरोध हुन्छ तब मानिस योगी बन्छ। महर्षि पतञ्जलि ऋषि भन्नुहुन्छ चित्तका पाँच अवस्था हुन्छ, क्षिप्त, विक्षिप्त, मूढ, एकाग्र र निरुद्ध। यो तीन प्रकारका चित्त हामीलाई काम छैन मित्रहरू। क्षिप्त, विक्षिप्त, मूढ यदि हाम्रो छ भने आजदेखि छोडिदिउँ, चित्तलाई एकाग्र र निरुद्ध गरौँ। र उहाँले स्वामी सच्चिदानन्द विशुद्धदेवका कुराहरू, ध्यानका कुराहरू एउटा सन्तको मुखबाट यस्तै कुरा निस्किन्छ। जीवनमा जे देख्यो जे भोग्यो त्यही नै बोलिन्छ। अब हामी एकछिन आज राष्ट्रिय योग दिवस भएको हुनाले अलिकति हामी योगमा प्रवेश गर्दैछौँ र अन्तमा यस सभाका सभाध्यक्ष गोमा माता ज्यूको मुखारबिन्दबाट अमृतमय वचन सुनि कार्यक्रमलाई समापन गरिनेछ। अब एकछिन शान्त भएर बसौँ। हामी जहाँ जहाँ छौँ, जहाँ जहाँबाट सुनिरहनुभएका पवित्र आत्मा जन्मा पाशुपत योग आश्रमको तर्फबाट धेरै धेरै प्रणाम छ। हामीले योगको अभ्यास गर्दाखेरि पूर्व या उत्तर दिशातर्फ फर्किएर रहनुपर्छ। कुनै एक आसनमा विराजित हुनुपर्छ। पद्मासन, वज्रासन, सिद्धासन, सुखासन। मेरुदण्ड सिधा गर्दै गर्दनलाई पनि सिधा राख्दै चित्तका वृत्तिहरूलाई रोक्दै प्रसन्नतापूर्वक आसनमा विराजित हुनुपर्दछ। योग अभ्यास गर्दाखेरि सबै योगीहरूले बुझ्नुपर्ने कुरा, सुषुम्ना नाडी सञ्चालन भएको अवस्थामा योगका यौगिक क्रियाहरू गर्नुपर्दछ। मानव पिण्डमा 72,000 नाडीहरू छन्, जसमध्ये सुषुम्ना नाडीलाई मोक्षको मार्ग मानिन्छ। आज राष्ट्रिय योग दिवसले सबै नेपालीहरूमा यही सुषुम्ना नाडीको जागरण गरोस्। सुषुम्ना नाडी भनेको चेतनाको मूल केन्द्र हो। योग भनेकै चेतना हो। हाम्रो शरीरमा चेतनाको मूल केन्द्र कहाँ रहेको छ त्यसलाई बुझ्नु नै योग हो। एक दिन यो शरीरबाट यो चेतनले छोड्छ, तब फेरि चेतनले अर्को शरीर धारणा गरेर यो ब्रह्माण्डमा विचरण गर्छ आफ्नो कर्म संस्कार अनुसार। प्रिय मित्रजन, जब हामी यसरी बसिसकेपछि योग अभ्यास गर्दाखेरि दुईटा गुरुको हामीले ध्यान गर्नुपर्छ। मूलाधार चक्रमा सर्वप्रथम गुरु गणेशलाई ध्यान गरौँ र अनाहत चक्रमा आफ्नो इष्ट गुरु, कसैले शिवलाई मान्नुभएको हुन्छ, कसैले दुर्गालाई, कसैले विष्णुलाई, कसैले सूर्यलाई, त कसैले आफ्नै मन्त्र दिने गुरुलाई नै गुरु मानेको हुन्छ। आफ्नो गुरुलाई हृदय कमलमा ध्यान गर्नुहोस् अनि योगको अभ्यास यसरी सुरुवात हुन्छ। योगको सुरुवात गर्दाखेरि दुई गुरुलाई कहिल्यै पनि भुल्नुहुन्न। मूलाधार चक्रमा गुरु गणेश सदा सर्वदा ध्यान गर्ने, यो मोक्षको द्वार पनि हो। र अनाहत चक्रमा आफ्नो इष्ट गुरुलाई ध्यान गरेर बस्नु मात्र पनि योग हो। राष्ट्रिय योग दिवस मनाउनु हो। राष्ट्रिय योग दिवस आज हामीले यता कता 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 कानमा सुन्यौं। अब हाम्रा वरिपरि धेरै योगीहरू तयार हुनुभएको छ। हामी योगीहरूको साथमा जाउँ। योग के हो, योगलाई बुझ्ने प्रयत्न गरौँ। योगमा मन्त्र योग हुन्छ, या त मन्त्रको मात्र साधना गरेर बस्नुहोस्। योगमा हठ योग हुन्छ, आसन प्राणायाम, या त आसन प्राणायाम मात्र गरेर बस्नुहोस्। योगमा लय योग हुन्छ, लय योगमा भक्ति योग हुन्छ, या त कर्म र भक्तिमा मात्र लीन भएर बस्नुहोस्। योगमा ध्यान योग हुन्छ र परमात्माको ध्यान हृदयमा गरेर बस्नुहोस्। र आज हाम्रो समय पनि अलिकति बितिसकेको छ। यस्तै कुराहरू भन्दै अब अन्तमा आजका प्रमुख अतिथि गोमा माता दुवैजना दम्पति यहाँ धैर्यका साथ बस्नु भएको छ र उहाँले समय दिनुभएको छ। र अहिले यहाँ हामीले श्री स्वस्थानी परमेश्वरीको महात्मा सुरुवात गरेका छौँ। गोमा माताको नेतृत्वमा उहाँका साथमा अति पवित्र मातृहरू पाल्नुहुन्छ। गोठाटार स्थित पार्वती स्वरूपा, कोही ब्रह्मी रूपा, महेश्वरी स्वरूपा, वैष्णवी स्वरूपा, बाराही स्वरूपा, इन्द्राणी स्वरूपा, चामुण्डा स्वरूपा, महाकाली स्वरूपा मातृहरू आउँछन् यहाँ। अष्टमातृकाहरू आएर स्वस्थानी सुन्छन्, स्वस्थानीको प्रसादी खेलाउनुहुन्छ। यो क्षेत्रलाई, यो पाशुपत क्षेत्रलाई अति नै पवित्र गर्नु भएको छ, साली नदी बनाउनु भएको छ। यसको श्रेय हाम्रो गोमा माता, हाम्रो शारदा माता, हाम्रो उर्मिला माता दैनिक प्रसादी बनाएर ल्याउनुहुन्छ। सरस्वती माता, अन्य अन्य माताहरू, साथमा मेघविलास र अन्य चाहिँ सज्जन व्यक्तिहरू आएर कथा श्रवण गर्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण अश्रुबिन्दु आँखाबाट आँसु खसाल्दै भक्तिका साथ ईश्वरीका कथा कीर्तन होम होमादि यहाँ भइरहेको छ। अति नै पवित्र कार्य यस क्षेत्रबाट भइरहेको छ, यस पशुपतिनाथको क्षेत्र गोठाटारबाट। यो गोठाटार भन्ने ठाउँ नै यस्तो लाग्छ कि मलाई यहाँ त भक्तै भक्त बस्नै रहेछन् र पशुपतिनाथको ईशान कोणमा पर्दछ यो गोठाटार। गोठाटारवासीहरूले बुझ्नुपर्छ पशुपतिनाथको ईशान कोण हो र यो क्षेत्रमा पाशुपत योगको जागरण हुनुपर्छ। घर घरमा पाशुपत योगको दीप बाल्नुपर्छ। यस कार्यको लागि हाम्रो गोमा माता, म यहाँ प्रवेश गरेको 3 वर्ष भयो, 3 वर्षदेखि अत्यन्त ठुलो सहयोग दम्पति र अन्यबाट भइरहेको छ, जसले पाशुपत योगलाई बचाइरहनु भएको छ र यो आश्रमको पनि रक्षा सुरक्षा भइ नै रहेको छ। यस्ता मातृहरू हुनुहुन्छ नेपालमा, लक्ष्मी, सरस्वती, काली स्वरूपा 77 जिल्लामा। हुन त विश्वमा रहेका जति पनि माताहरू हुनुहुन्छ सबै पार्वती स्वरूपा, सरस्वती स्वरूपा, स्वस्थानी स्वरूपा हुनुहुन्छ। यस्तो पवित्र कार्य गर्नुहुने हाम्रो गोमा माता श्री स्वस्थानी परमेश्वरीको महिमालाई चर्चा गर्दै अन्तमा उहाँले पनि पाशुपत योगको साधना गर्नुहुन्छ। दैनिक ओमको जप, नाडी शोधन, प्राणायाम, याम नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि र कुण्डलिनीको साधना गर्नुहुन्छ। ब्रह्मचर्य, हामी नेपालीले योगको मतलब के हो? ब्रह्मचर्य। ब्रह्मचर्य पालन गर्यौं। योगको पहिलो डिसिप्लिन छ ब्रह्मचर्य। हामी गृहस्थमा रहौं, ब्रह्मचर्य रहौं। यसैबाट नै योग सुरु हुन्छ। योगको सुरुवात ब्रह्मचर्य। यहाँ सबै मातृहरू ब्रह्मचारिणी, सरस्वती स्वरूपा ब्रह्मचारिणी, दसमा अष्टमातृका, यो दसमा विद्या नवदुर्गामा आउँछ नि, ब्रह्मचारिणी हो। हे नेपाली मातृहरू हो, हजुरहरू सबै ब्रह्मचारिणी हो। यही ज्ञान हामी पुरुषहरू योगीहरू पनि भनेको पनि ब्रह्मचर्य हो। कसो दालजी, हैन? ब्रह्मचर्यको महत्व बुझ्नु नै राष्ट्रिय योग दिवस मनाउनु हो। यही ब्रह्मचर्यबाट नै हाम्रा चाहिँ सुन्दर सुशील सुशीला पुत्र पुत्रीको जन्म हुन्छ, जसले घरलाई उज्यालो बनाउँछन्, राष्ट्रलाई उज्यालो बनाउँछन्। योग यही माता पिताबाट नै सुरुवात हुन्छ र यहीँबाटै अन्त भएर त्यो शिवशक्तिलाई प्राप्त गर्दछ। त्यस्तो परम साधना स्वस्थानी परमेश्वरी स्कन्द पुराणबाट आएको हो र सम्पूर्ण शास्त्रका केही निचोटहरू, सारहरू त्यसमा समाहित छन् र कथाहरू कति मानव जीवनलाई सन्देशको रूपमा कथा बनाएका छन् भने कति सत्यमा आधारित छन्। भगवान शिव शक्तिको त्यस्तो परम लीला हे भनेको के हो? घर घरमा योग गरौँ, हामी पति पत्नी होइन, शिव शक्ति स्वरूपमा रहौँ। र जसरी माता पार्वतीले शिवसँग लीन हुनुभयो, त्यस्तै हाम्रा मातृहरू सबै आफ्ना आफ्ना पतिका साथ लीन भएर यो ब्रह्माण्डमा विचरण गरून्। यही नै सन्देश श्री स्वस्थानी परमेश्वरी जगदीश्वरी माको हो। र बोलाउँ भने धेरै छ र धेरै पनि बोलिसक्यो। अब अन्तमा दिव्य आशीर्वाद दिँदै कार्यक्रममा दिव्य आशीर्वाद, शुभ आशीर्वाद दिँदै कार्यक्रमलाई सभा पनि विसर्जन गरिदिनुहोस् गोमा माताज्यू।
ॐ असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। ॐ हर महादेव हर महादेव। सम्पूर्ण दिव्य आत्माहरू उपस्थित हुनुभएको सम्पूर्ण गुरुजनहरूलाई पनि ध्यान दिन्छु प्रणाम छ हर महादेव। आजको हाम्रो यस पाशुपति योगाश्रम हरिहर धाममा आज विशेष अतिथि पनि हुनुहुन्छ उहाँ हाम्रो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यत्रो समय दिएर यति बेरसम्म बोल्नु पनि भयो योगको बारेमा। अब मैले बताइरहनु त परेन, उहाँ गुरुहरूको अगाडि मैले किन बयान गर्छु र। उहाँलाई धेरै धन्यवाद छ, हृदयदेखि नै सत्कार छ, सम्मान छ मेरो। र हाम्रो भानु भाइ पनि पाल्नु भएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज योग दिवस मनाउनको लागि साथ सपोर्ट दिएर सबैजनाले चाहिँ हामीले मनायौँ। त्यसको लागि हाम्रो भाइलाई पनि कहाँदेखि पाल्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो सरलाई पनि धेरै धन्यवाद छ, हाम्रो मातृशक्तिलाई पनि धन्यवाद छ, हाम्रो उर्मिला मातालाई पनि धेरै धन्यवाद छ। हाम्रो यस पाशुपति योग हरिहर धाममा आएर योग दिवस मनाउन साथ सपोर्ट दिएर मनाउनु भयो। उहाँ हाम्रो यस पाशुपति योग आश्रमको जुन संरक्षक हुनुहुन्छ हाम्रो उहाँ गुरुदेवलाई पनि धेरै धन्यवाद छ। खुसी खुसी भएर उहाँले धेरै योग सम्बन्धी मातृहरूको बयान व्याख्या गरेर मातृहरूको सम्मान गर्दै उहाँले योगको बारेमा बताउनु भयो। यो उहाँलाई पनि धेरै धेरै नमन छ, प्रणाम छ, धन्यवाद छ, हृदयदेखि नै सम्मान सत्कार छ। र हामीले चाहिँ अब योग भनेको चाहिँ के बुझेको छु भने छोटकरीमा गुरुहरूको अगाडि त मैले भन्न नमिल्ने हो, तर छोटकरीमा चाहिँ मैले बुझेअनुसार के हो भन्दा योग भनेको जोड्नु हो भन्ने कुरा हामीलाई त्यो सूत्र सिकाएको छ। र त्यो के के जोड्ने त, कसलाई जोड्ने, कहाँ जोड्ने भन्दा हाम्रो चाहिँ मन, समय, सङ्कल्प, शरीर, सास र संसार, यसलाई चाहिँ हामीले सन्तुलनमा ल्याउन सक्यौँ भने, जोड्यौँ भने र शिव र जीव यो दुईटा शक्तिलाई नै जोड्यौँ भने अनि पूर्ण योग हुन्छ जस्तो मलाई लाग्छ। र योग गरेर चाहिँ हामीलाई के हुन्छ त अब यो योग ध्यान धारणाले भन्दाखेरि हामीलाई के गर्न सिकाउँछ भने जुन आधारमूर्त, उद्धारमूर्त, सुधारमूर्त बाटो हुने यो योगहरू भनेको चाहिँ मैले बुझेअनुसार आफूलाई परिवर्तन गर्ने, आफूलाई स्वराज्य अधिकारी बनाउने, आफैमा फर्किन सिकाउँछ। योगले चाहिँ आफूतिर फर्किन सिकाउँछ र आफूलाई परिवर्तन गर्न सिकाउँछ। स्वराज्य अधिकारी, स्वाधीन, स्वनियन्त्रण, स्वकल्याण, स्वपरिवर्तन भनेको ठुलो शक्ति हो। यो नै मुख्य योगको चाहिँ जुन विशेषता हो जस्तो मलाई लाग्छ। धारणा गरेर नै हामीले अरूलाई सुधार गर्ने, अरूलाई योग सिकाउने, ध्यान सिकाउने भन्दा पनि हामी पहिला आफै चाहिँ परिवर्तन हुनुपर्छ। स्वराज्य अधिकारी, स्वयंमै राज्य गर्ने, स्वकल्याण, स्वपरिवर्तन, स्व दर्शन चक्रधारी पनि भनेको छ जुन गीतामा कृष्णले स्वयं स्वदर्शन चक्रधारी बन भनेर भनेको छ। यही नै हो योगको जुन सार चाहिँ मलाई यही नै लाग्छ। हाम्रो जुन पुर्खाहरू, हाम्रो ऋषिमुनिहरूले पनि हामीलाई यही सिकाउनु भएको हो। र अरूलाई नियन्त्रण गर्न होइन, अरूलाई अधीन बनाउन होइन, अरूलाई जुन हामीले कन्ट्रोलमा राख्छौँ नि, स्वाधीनमा आफैमा धीन हुने, अर्कालाई कन्ट्रोलमा राख्ने होइन भन्ने हाम्रो गुरु जुन हाम्रो पुर्खाहरूले जे सिकाए त्यही गर्नुपर्छ भन्ने चाहिँ हामी भन्छौँ। तर हाम्रो ऋषिमुनिहरूले सिकाएको चाहिँ यो ध्यान तपस्या हामी गर्दैनौँ। र जुन बाबुबाजेले भनेको यो बोका खसी यसा उसा काट्ने काटमार, यो तामसिक चिजहरू खाने चाहिँ पुर्खाहरूले सिकायो भनेदेखि खाने, जुन नखाने भनेर हाम्रो जुन ऋषिमुनिहरूले सिकाएको जुन कुराहरू चाहिँ हामी नगर्ने। हाम्रो पुर्खा भनेको नै हाम्रो ऋषिमुनिहरू त हो। हाम्रो देव पित्र फुल वायु सबै हाम्रो ऋषिमुनि नै हो। उहाँहरूले सिकाएको हामीले गऱ्यौँ भने हाम्रो घर, समाज, आर्थिकता, नैतिकता, भौतिकता, सामाजिकता, मानसिकता सब हाम्रो विकास हुन्छ, वृद्धि हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र हामी यहाँ सब जे जति उपस्थित भयौँ र यहाँ उपस्थित हुनु नभएको आत्माहरूलाई पनि धेरै धेरै धन्यवाद दिने शुभकामना, शुभभावना छ। र हाम्रो यहाँ उपस्थित हुनुभएको अतिथि सम्पूर्ण हामी योगी ध्यानी ज्ञानी गुरुहरूलाई पनि नमन, स्वागत, जुन धन्यवाद भन्दै मेरो चाहिँ यहीँ दुई चार शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। प्रणाम छ। हर महादेव।
आजको कार्यक्रम पनि यही विसर्जन भयो भनिदिउँ माताजी।
आजको कार्यक्रम चाहिँ यहीँ विसर्जन भयो, समाप्त पनि भयो, सकियो पनि।